नमस्कार, इन्फोमञ्च खबर अपडेटमा तपाईलाई स्वागत छ। आज मिति २०८३ साल जेष्ठ महिनाको ३ गते आइतबार खबर प्रसङ्ग लिएर उपस्थित भइसकेका छौँ। प्रतिनिधि सभाले आगामी १५ गतेसम्मको संसदीय क्यालेन्डर सार्वजनिक गरेको छ, तर प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम परेको छैन। बजेटसँग सम्बन्धित विषयमा छलफल हुने भएकाले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम संसदीय क्यालेन्डरमा नपरेको संघीय सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी असार ७ गतेदेखि ९ गतेसम्म पहिलो महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ भने महाधिवेशनका लागि वडा र पालिका तदर्थ समिति गठन गरी अधिवेशन २ चरणमा गर्ने तालिका सार्वजनिक गरिएको छ। महाधिवेशनबाट केन्द्रीय, प्रदेश, जिल्ला निर्वाचन तह, पालिका र वडा गरी ६ तहको निर्वाचन समिति बनाइनेछ। जेनजी अगुवाका निमराज ढुङ्गानाले संविधान संशोधनका निम्ति गठन गरिएको कार्यदलमा भएको नियुक्तिप्रति प्रश्न उठाउँदै प्रधानमन्त्रीसँग पारदर्शिताको माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत खुलापत्र सार्वजनिक गर्दै उनले कार्यदलका चलचित्र निर्देशक असीम शाहको नियुक्ति क्षेत्रमा क्षमताका आधारमा गरिएको हो कि व्यक्तिगत निकटताका आधारमा गरिएको हो भन्ने प्रश्न पार्न आग्रह गरेका छन्। नेपालले आइसिसी लिग २ अन्तर्गत अमेरिकामाथि ९ विकेटले जित हासिल गरेको छ। कुशल भुर्तेलको शतकीय इनिङमा सजिलै जित हासिल गरेको हो भने नेपालले अर्को खेल स्कटल्यान्डसँग खेल्नेछ। नेपालको राष्ट्रिय टिमका खेलाडी इशान पाण्डेले लिग २ अन्तर्गत अमेरिका विरुद्ध खेलमा आफ्नो डेब्यू प्रदर्शन गरेका छन् भने खेल सुरु हुनु अघि नै उनले करण केसीले डेब्यू क्याप प्रदान गरेका थिए भने घरेलु प्रतियोगिता जय ट्रफी, पीएम कप तथा नेपाल एबाट राम्रो प्रदर्शन गरेका छन्। साथै उनले आजको खेलमा पनि उत्कृष्ट प्रदर्शन गरे भने अविचित ३० रन प्रहार गरेका थिए। आजलाई समाचार, आजको बिहानी पखको समाचार अहिलेलाई यति नै। हामी साँझ पख फेरि भेट्छौँ, त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय होस्।